Welcome to my new vlog. आजको यात्रा चाहिँ हाम्रो दुई भाइको यात्रा छ मुसिकोटसम्म। चौधारदेखि मुसिकोटसम्म हामी जान लागेको। हिउँहरू हेर्नुहोस्, हाम्रो यति दामी, हेर्नुहोस्, यस्तो दामी छ होइन। करिब करिब लगभग हुँदैछ हाम्रो 1-1.5 घन्टाको बाटो छ। हो, यहाँ फेरि हाम्रो पुल पनि छ। कमलदह, स्यार्पु, 3 घन्टामा, 4 घन्टामा पुगिन्छ। हामी डोल्पा पनि पुग्यो, यो बाटो डोल्पा पनि जाने बाटो हो। यहाँबाट चाहिँ हाम्रो जान्छ लगभग लगभग। यसरी नै हामी 5-10 मिनट जतिको बाद यात्रा गरिसकेपछि हामी यहाँनिर जारी खोला आउँछ। जारी खोलाको पुल तर्नुपर्छ, जुन यो मध्य पहाडी राजमार्गको पुल हो। यसरी नै यहाँबाट माथि जानुपर्छ। थोरै अगाडि गएर हामी उकालो लाग्यौँ। जस अब यहाँबाट थोरै उकालो लाग्नुपर्छ। अलिकति उकालो लागेपछि माथि आउँछ। गेस्मा भन्छ के अरे, गेस्मा भन्ने गाउँ आउँछ। यसरी नै अब हामी यहाँबाट अगाडि बढ्यौँ। थोरै अगाडि आएर हामी उकालो लागेसँगै थोरै उकालो हिँडिसकेपछि पारि जुन देखेको दृश्य छ, जुन घर जस्तो देखेको छ, त्यो चाहिँ जाजरकोट खलङ्गा देखेको छ यहाँबाट। जस्तो तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरू, जस्तो खलङ्गा जाजरकोट हो। अनि यहाँ तल चाहिँ एउटा भेरी छ, हाम्रो जुन सिमाना चाहिँ खलङ्गा र रुकुमको सिमाना छुट्याउँदछ।
बाउनी खेत होइन पारीको दाइ नाम अगाडि आउने बाटोको बाउनी खेत। हामी बाउनी खेतमा पुग्न लाग्छौँ के अरे। अब बाउनी अब पाउने कि नपाउने। यहाँ चाहिँ एउटा खोला छ, यहाँनिर चाहिँ एउटा पुलको आवश्यक छ यहाँ। अब यहाँ पनि हुन्छ, अलिक बिस्तारै कलबाट हाल्नुपर्छ यहाँ पनि एउटा। बर्खामा चाहिँ यहाँ लास्टै दुःख दिन्छ यहाँ चाहिँ। हामी 20-25 मिनटको अन्तरालको यात्रापछि फेरि हामी चाइना बगर भन्ने ठाउँमा पुग्यौँ। पारिपट्टि जुन चाहिँ रिम्ना बजार भन्ने छ। अब अलिकति अगाडिबाट जाँदा चाहिँ हाम्रो बायाँतिर गएपछि चाहिँ रिम्ना आउँछ। हामी सिधा अगाडि जान्छौँ मुसिकोटको जानको लागि। यहाँबाट हाम्रो यसमा चाहिँ हाम्रो कहाँ पर्यो भनेपछि यो चाहिँ पारि जुन देखेको ठाउँ छ यो चाहिँ हाम्रो यसलाई चाहिँ रिम्ना भन्छ। रिम्ना गाउँ, रिम्ना गाउँ त हो होइन, गाउँै हो के अरे, रिम्ना भन्छ यो ठाउँको नाम चाहिँ। अनि उताबाट आएको चाहिँ ठुलो भेरी हो, यताबाट आएको चाहिँ यो सानो भेरी। यो पारिको चाहिँ रुकुममा पर्छ, फेरि यताको चाहिँ यो जाजरकोटमा पर्छ। हाम्रो चाहिँ जाजरकोट जिल्ला, यो चाहिँ रुकुम पश्चिम जिल्ला, अनि यो पनि रुकुम पश्चिम जिल्ला। यो चाहिँ यो भाग चाहिँ यता भयो। यो ठुलो भेरीले चाहिँ छुट्याएको छ क्या हाम्रो सिमाना चाहिँ रुकुम पश्चिम र सानो, यो सानो भेरी यताबाट आएको, सानो भेरी चाहिँ रुकुम पश्चिममै छ। ठुलो भेरीको चाहिँ
रिम्ना दोभाना भन्ने गीत सुन्नुभयो होला। अहिले हेर्नुहोस् यहाँ कति विकसित भइसकेको छ, हेर्नुहोस् त।
यसमै छ।
अहो, यो यहाँनिरको टाइल्सको परेको ल्यान्टरवाला स्कुल भइसकेछ है।
अनि हाम्रो सिमाना चाहिँ यो जाजरकोट जिल्ला यता भयो, यता चाहिँ रुकुम जिल्ला पर्छ। यो ठुलो भेरीले चाहिँ छुट्याएको छ हाम्रो सिमाना चाहिँ।
रिम्ना दोभाना भन्ने गीतमा यसो सम्झना होला।
रिम्ना हो, रिम्ना दोभाना भन्ने गीतमा सुनाएको छ। यतिको चाहिँ हामी चाइना बगरबाट करिब यहाँ कति आयौँ हामी, लगभग हिँड्यौँ 3 किलोमिटर जति हिँड्यौँ। अब यहाँबाट चाहिँ गिठाकोट करिब 1 किलोमिटर छ। अनि मेरो बाइक चाहिँ यहाँ छ। अनि यो चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ।
लगभग हामी करिब 1 किलोमिटरमा गिठाकोट पुगिन्छ। गिठाकोट सिमानामा पुगियो, अब बजार बाँकी। हामी चाहिँ गिठाकोट बजारमा पुग्यौँ। गिठाकोट गाउँ बजार जे भने नि हामी त्यसमा पुग्यौँ। अब गाउँबाट अलिकति थोरै अगाडि गएर फेरि हामी अगाडि बढ्नेछौँ। गाउँ चाहिँ यस्तो छ हाम्रो यहाँ गिठाकोट बजार भनौँ। अनि पारिपट्टि चाहिँ डाँडाहरू कस्तो रमाइलो रमाइलो ठाउँहरू छ। जे होस् हाम्रो रुकुमको ठाउँ पनि कम छैन। अब हामी अब लगत्तै अलिकति अगाडि बढ्छौँ, सिमली पुग्छौँ। ल सिमली पुग्यौँ हामी र सिमली पुगे लगत्तै हामी नरोकिएर नै मुसिकोटतर्फ लाग्यौँ। हामीलाई अलि हतार पनि थियो, मोबाइलमा चार्ज पनि थिएन, अनि त्यस कारणले हामी नरोकिएर हिँड्यौँ। बजारमा यसो यताउति हेऱ्यौँ, त्यसरी हिँडिहाल्यौँ। हामी चाहिँ आफ्नो गन्तव्यतर्फतिर लागिहाल्यौँ। जे होस् मुसिकोट जानको लागि अब सिमलीको बजार यही हो, यतिकै छ। बस अहिले भइरहेछ जे होस् विकास पहिलाको भन्दा धेरै राम्रो छ।
हेलो गाइस, आज चाहिँ हामी यो मुसिकोट पुगेर फर्क्यौँ। फर्किने बेला भएको छ हामी। अनि त्यस पछाडि अब आजको भ्लग चाहिँ यहीँसम्म भयो।
आजको भिडियो यहीँसम्म भयो गाइज। ल अब जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जो अहिलेसम्म यतिन्जेल साथ दिनुभयो त्यसको लागि धन्यवाद।